नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साउन 8 गतेको दैनिक राशिफलमा तपाईलाई स्वागत छ। आज चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहेकाले केही राशिका लागि नयाँ अवसर, केहीका लागि पारिवारिक खुसी त केहीका लागि धैर्य र समझदारीको परीक्षा हुन सक्छ। आजको भिडियोमा हामी मेषदेखि मीन राशिसम्म प्रत्येक राशिको दिन कस्तो रहनेछ, के कस्ता अवसर र चुनौती आउन सक्छन्, शुभ समय, शुभ रंग, शुभ अङ्क तथा आजको विशेष सुझावबारे विस्तृत जानकारी दिनेछौं। यदि तपाई आफ्नो दिनलाई अझ सकारात्मक र योजनाबद्ध बनाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। अब सुरु गरौं आजको दैनिक राशिफल। मेष राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईका लागि खुसी र गर्वको दिन रहने संकेत देखिन्छ। परिवारको कुनै सदस्य वा नजिकको साथीले हासिल गरेको सफलता तपाईका लागि खुसीको कारण बन्न सक्छ। उनीहरूले राम्रो नतिजा, सम्मान, पुरस्कार वा प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना छ, जसले तपाईलाई पनि गर्वको अनुभूति गराउनेछ। आज अरूको सफलतामा खुलेर खुसी व्यक्त गर्नुहोस्। तपाईको एउटा सानो बधाई, प्रशंसा वा हौसलाले सम्बन्धलाई अझ प्रगाढ बनाउन सक्छ। सकारात्मक शब्दले कसैको आत्मविश्वास बढाउने भएकाले आफ्नो माया र शुभेच्छा व्यक्त गर्न नहिचकिचाउनुहोस्। काम, अध्ययन वा पारिवारिक जीवनमा पनि आज सहकार्य र आपसी समझदारीले राम्रो परिणाम दिनेछ। अरूको प्रगतिलाई प्रेरणाको रूपमा लिनुहोस्। आजको सकारात्मक वातावरणले तपाईलाई पनि नयाँ उत्साह र ऊर्जा प्रदान गर्नेछ। परिवारसँग बिताएको समय विशेष स्मरणीय बन्न सक्छ। आज दिउँसो 1 बजेदेखि 2 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। यदि कुनै महत्वपूर्ण निर्णय लिनु छ, नयाँ काम सुरु गर्नु छ वा आवश्यक भेटघाट गर्नुपर्छ भने सकेसम्म यही समयमा गर्नु लाभदायक हुन सक्छ। आज रातो रंग तपाईका लागि शुभ रहनेछ। रातो रंगको लुगा, रुमाल वा कुनै सानो वस्तु प्रयोग गर्दा आत्मविश्वास र सकारात्मक ऊर्जा बढेको महसुस हुन सक्छ। आजको सकारात्मकता 88% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ अघि बढ्नुहोस् र अवसरहरूलाई खुलेर स्वागत गर्नुहोस्। आजको शुभ अङ्क 8 हो। आज 8 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज आफ्ना प्रियजनको सफलता मनदेखि नै प्रशंसा गर्नुहोस्। तपाईका सकारात्मक शब्द र हौसलाले सम्बन्ध अझ बलियो बन्नेछ र तपाईको दिन पनि अझ खुसीमय रहनेछ। वृष राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले सम्बन्ध र पारिवारिक जीवनमा सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने नयाँ व्यक्तिसँग परिचय हुने वा मन मिल्ने साथी भेटिने सम्भावना छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भने आफ्नो सम्बन्धलाई अझ गहिरो र बलियो बनाउने अवसर प्राप्त गर्न सक्छन्। आज परिवार र आफ्ना प्रियजनहरूसँग समय बिताउनु तपाईका लागि विशेष लाभदायक हुनेछ। उनीहरूको साथले मन शान्त रहनेछ र दिनभर सकारात्मक ऊर्जा महसुस हुनेछ। आफ्ना भावना खुलेर व्यक्त गर्दा सम्बन्धमा विश्वास र अपनत्व अझ बढ्नेछ। कार्यस्थलमा केही चुनौतीहरू वा अवरोधहरू देखिन सक्छन्। कसैको व्यवहार वा परिस्थितिले रिस उठाउन सक्छ, तर धैर्य र संयम अपनाउनु भयो भने सबै कुरा सहज रूपमा समाधान हुनेछ। आज भावनामा बगेर निर्णय गर्नुभन्दा शान्त भएर सोचेर अघि बढ्नु नै बुद्धिमानी हुनेछ। आज दिउँसो 2 बजेर 20 मिनेट बजेदेखि 4 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज गाढा निलो, डार्क ब्लू रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 82% रहने संकेत छ। त्यसैले चुनौती आए पनि आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 1 हो। आज 1 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज केही समय आफ्ना परिवार र प्रियजनका लागि छुट्याउनुहोस्। धैर्य, शान्त स्वभाव र मायालु व्यवहारले सम्बन्ध अझ बलियो बन्नेछ र दिन पनि सुखद रहनेछ। मिथुन राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले परिवार र साथीभाइसँग बिताउने समय विशेष सुखद रहने संकेत देखिन्छ। पछिल्ला केही दिनदेखि काम वा अन्य जिम्मेवारीले तपाईलाई निकै व्यस्त बनाएको हुन सक्छ।
आज भने केही समय निकालेर आफ्ना प्रियजनहरूसँग भेटघाट गर्नु वा उनीहरूसँग रमाइलो पल बिताउनु लाभदायक हुनेछ। तपाईको साथ र उपस्थितिले परिवार तथा साथीभाइ पनि खुसी हुनेछन्। लामो समयदेखि भेट्न वा कुरा गर्न नपाएका व्यक्तिहरूसँग सम्पर्क गर्दा सम्बन्ध अझ बलियो बन्न सक्छ। आजको दिन तनावभन्दा पनि खुसीका क्षणहरू सँगाल्ने दिन बन्ने सम्भावना छ। कामबाट केही समय विश्राम लिएर आफूलाई मानसिक रूपमा पनि आराम दिनुहोस्। आफ्ना प्रियजनसँग बिताएको समयले नयाँ ऊर्जा र उत्साह प्रदान गर्नेछ। दिनको अन्त्यमा तपाईले मनमा सन्तुष्टि र शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। आज साँझ 6:35 बजेदेखि 7:45 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज सेतो रंग तपाईका लागि शुभ रहनेछ। सेतो रंगको प्रयोगले मनमा शान्ति र सकारात्मक सोच बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 74% रहने संकेत छ। त्यसैले दिनभर सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 4 हो। आज 4 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज परिवार र साथीभाइसँग गुणस्तरीय समय बिताउनुहोस्। कामको व्यस्तताबाट केही समय विश्राम लिँदा मन हल्का हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। कर्कट राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईका लागि शान्त, सन्तुलित र सुखद दिन रहने संकेत देखिन्छ। मन अपेक्षाकृत हल्का रहनेछ र आफूलाई मनपर्ने काम, रुचि वा सृजनात्मक गतिविधिमा समय बिताउने अवसर मिल्न सक्छ। लामो समयदेखि गर्न चाहेको कुनै काम सुरु गर्न पनि आजको दिन उपयुक्त रहनेछ। दिनभर केही व्यक्तिले तपाईलाई अनावश्यक रूपमा रिस उठाउने वा उक्साउने प्रयास गर्न सक्छन्, तर त्यस्ता कुरामा प्रतिक्रिया दिनुभन्दा शान्त र संयमित रहनु नै तपाईका लागि लाभदायक हुनेछ। धैर्य र विनम्रताले अनावश्यक विवादबाट बचाउनेछ। परिवार, साथीभाइ वा आफ्ना प्रियजनहरूसँग समय बिताउँदा मानसिक शान्ति र खुसी प्राप्त हुनेछ। सकारात्मक वातावरणमा बिताएको समयले तपाईलाई नयाँ ऊर्जा दिनेछ र दिनको अन्त्यसम्म मन सन्तुष्ट रहने सम्भावना छ। आज दिउँसो 3 बजेदेखि 6 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज नीलो रंग तपाईका लागि शुभ रहनेछ। नीलो रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 84% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्ना कामहरू अघि बढाउनुहोस्। आजको शुभ अङ्क 4 हो। आज 4 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज केही समय आफ्ना पुराना साथी वा आफन्तसँग सम्पर्क गर्नुहोस्। उनीहरूसँगको भेटघाट वा कुराकानीले मन प्रसन्न बनाउनेछ र सम्बन्ध अझ बलियो हुनेछ। सिंह राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले मनमा केही अनावश्यक चिन्ता वा असुरक्षाको भावना आउन सक्छ। साना कुरालाई लिएर धेरै चिन्ता गर्दा मानसिक तनाव बढ्न सक्छ। तर यस अवस्थालाई स्थायी नठान्नुहोस्, किनकि दिन बित्दै जाँदा तपाईको मन फेरि सामान्य र सकारात्मक बन्नेछ। आज आफूलाई एक्लो महसुस गराउनुभन्दा परिवार र नजिकका साथीभाइसँग समय बिताउनु राम्रो हुनेछ। उनीहरूसँगको साथ, कुराकानी र मायाले तपाईको मन हल्का बनाउनेछ। आफूलाई माया गर्ने मानिसहरूको साथले तपाईको आत्मविश्वास पनि बढ्नेछ। काम वा व्यक्तिगत जीवनमा कुनै महत्त्वपूर्ण निर्णय लिनु परेमा हतार नगर्नुहोस्। शान्त भएर सोच्नुभयो भने सही निर्णय लिन सक्नुहुनेछ। दिनको अन्त्यतिर सकारात्मक सोच र नयाँ ऊर्जा महसुस गर्ने सम्भावना छ। आज बिहान 8 बजेदेखि 9 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज क्रीम क्रीम रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 75% रहने संकेत छ। त्यसैले अनावश्यक चिन्ता छोडेर आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 4 हो।
आज 4 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज केही समय आफूलाई मनपर्ने पुस्तक पढ्न वा नयाँ कुरा सिक्न खर्च गर्नुहोस्। यसले मन शान्त राख्न, तनाव कम गर्न र सकारात्मक सोच बढाउन मद्दत गर्नेछ। कन्या राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाई आफ्नो स्वभाव अनुसार हरेक काम व्यवस्थित, जिम्मेवारीपूर्वक र सोच विचार गरेर गर्ने प्रयास गर्नुहुनेछ। तर परिवारको कुनै सदस्यको व्यवहार वा निर्णयले तपाईलाई निराश वा असन्तुष्ट बनाउन सक्छ। सानो कुरालाई ठूलो विवादमा बदल्नुभन्दा धैर्य राख्नु नै आजको बुद्धिमानी हुनेछ। रिस वा कठोर व्यवहार गर्नुको सट्टा आफ्ना कुरा शान्त र स्पष्ट रूपमा राख्नुभयो भने गलतफहमी हट्नेछ। सम्झाइ बुझाइ र मायालु व्यवहारले सम्बन्धमा सुधार ल्याउन मद्दत गर्नेछ। आज तपाईका शब्द र व्यवहारले नै घरको वातावरण निर्धारण गर्न सक्छ। कामकाजका क्षेत्रमा भने तपाईको मेहनत, अनुशासन र लगनशीलताले राम्रो परिणाम दिने सम्भावना छ। आफूले बनाएको योजना अनुसार अघि बढ्नुभयो भने धेरै काम समयमै पूरा गर्न सफल हुनुहुनेछ। भावनाभन्दा विवेकलाई प्राथमिकता दिनु आज तपाईका लागि लाभदायक रहनेछ। आज हरियो रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा ताजगी, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 80% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 1 हो। आज 1 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज कुनै नयाँ रुचि वा सिप सिक्ने प्रयास गर्नुहोस्। नयाँ शौक सुरु गर्दा मनमा ताजगी आउनेछ, तनाव कम हुनेछ र तपाईको सृजनात्मक क्षमता पनि बढ्न सक्छ। तुला राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले कार्यक्षेत्रमा तपाईका लागि निकै फलदायी दिन रहने संकेत देखिन्छ। तपाईको मेहनत, लगन र जिम्मेवारीप्रतिको समर्पणको कदर हुनेछ। वरिष्ठ अधिकारी तथा सहकर्मीबाट प्रशंसा प्राप्त हुन सक्छ, जसले तपाईको आत्मविश्वास अझ बढाउनेछ। यद्यपि प्राप्त भएको प्रशंसाले घमण्ड गर्नुभन्दा त्यसलाई थप राम्रो काम गर्ने प्रेरणाको रूपमा लिनुहोस्। निरन्तर मेहनत र विनम्रताले भविष्यमा अझ ठूलो सफलता दिलाउन सक्छ। आफ्नो लक्ष्यमा केन्द्रित रहनुभयो भने आजका अवसरहरू तपाईका लागि लाभदायक साबित हुनेछन्। यदि तपाई व्यवसायी वा लगानीकर्ता हुनुहुन्छ भने आज सोचविचार गरेर गरिएको लगानी वा नयाँ योजना भविष्यका लागि राम्रो साबित हुन सक्छ। हतारमा निर्णय नगरी सबै पक्ष बुझेर अघि बढ्नु बुद्धिमानी हुनेछ। आज दिउँसो 4:25 बजेदेखि 6:45 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज पहेँलो रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले आत्मविश्वास, उत्साह र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 82% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 5 हो। आज 5 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज नियमित रूपमा हल्का व्यायाम वा शारीरिक गतिविधि गर्नुहोस्। यसले शरीरलाई तन्दुरुस्त राख्नुका साथै मनलाई पनि ऊर्जावान र सकारात्मक बनाउनेछ। वृश्चिक राशि। आज चन्द्रमा तपाईको आफ्नै राशिमा रहेकाले जिम्मेवारीहरू केही बढी महसुस हुन सक्छन्। घर र काम दुवैतर्फको दायित्व सम्हाल्नु पर्ने भएकाले थकान अनुभव हुन सक्छ। दिनभर व्यस्तता रहे पनि सबै कामलाई सन्तुलित रूपमा अघि बढाउने प्रयास गर्नुहोस्। आज तपाईलाई केही समयका लागि सबै कामबाट टाढा गएर आराम गर्ने वा लामो ड्राइभमा निस्कने इच्छा हुन सक्छ, तर कामको चापका कारण त्यो सम्भव नहुन सक्छ। यद्यपि व्यस्त समयमै पनि आफ्नो लागि केही क्षण निकाल्नुभयो भने मन हल्का हुनेछ र काममा पनि नयाँ ऊर्जा प्राप्त हुनेछ। आज धैर्य र सन्तुलित सोचका साथ अघि बढ्नुभयो भने जिम्मेवारीहरू सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। हतार वा तनावमा निर्णय नगरी योजनाबद्ध रूपमा काम गर्नु नै तपाईका लागि लाभदायक हुनेछ। आज साँझ 7 बजेदेखि 8 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ।
महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज सुन्तला अरेन्ज रंग तपाईंका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 80% रहने संकेत छ। त्यसैले धैर्यका साथ आफ्ना जिम्मेवारीहरू पूरा गर्न प्रयास गर्नुहोस्। आजको शुभ अङ्क 4 हो। आज 4 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज केही समय शान्त संगीत सुन्नुहोस् वा मनलाई आराम दिने गतिविधिमा सहभागी हुनुहोस्। यसले तनाव कम गर्न, मन शान्त राख्न र नयाँ ऊर्जा प्राप्त गर्न मद्दत गर्नेछ। धनु राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले सम्बन्ध र भावनात्मक पक्षका लागि निकै राम्रो दिन रहने संकेत देखिन्छ। तपाईको सकारात्मक सोच, आकर्षक व्यक्तित्व र आत्मविश्वासले जीवनसाथी वा प्रिय व्यक्तिको ध्यान सहजै खिच्न सक्छ। यदि केही समयदेखि सम्बन्धमा दूरी वा मनमुटाव थियो भने आज त्यसलाई समाधान गर्ने अवसर प्राप्त हुन सक्छ। कामको व्यस्तता भए पनि परिवारका सदस्य र आफ्ना प्रियजनका लागि केही समय छुट्याउने प्रयास गर्नुहोस्। उनीहरूसँग बिताएको समयले सम्बन्धमा मिठास ल्याउने मात्र होइन, तपाईको मन पनि प्रसन्न रहनेछ। आजको दिन आपसी समझदारी र विश्वास बढाउने दिन बन्न सक्छ। कुनै नयाँ योजना वा महत्वपूर्ण निर्णय लिनु परेमा सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। तपाईको व्यवहार र बोलीले अरूमा राम्रो प्रभाव पार्ने भएकाले सामाजिक तथा व्यावसायिक दुवै क्षेत्रमा लाभ मिल्ने सम्भावना छ। आज बिहान 10:15 बजेदेखि 11:15 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज सेतो रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 73% रहने संकेत छ। त्यसैले सकारात्मक सोचका साथ दिनको सदुपयोग गर्नुहोस्। आजको शुभ अङ्क 2 हो। आज 2 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज आफूले पाएका साना ठूला खुसीका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। कृतज्ञ रहने बानीले मनलाई शान्त बनाउनेछ र सम्बन्धहरूमा पनि सकारात्मक प्रभाव पार्नेछ। मकर राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले घर परिवारसँग सम्बन्धित केही विषयले तपाईलाई चिन्तित बनाउन सक्छ। यदि केही समयदेखि घरको वातावरण वा पारिवारिक सम्बन्धमा समस्या चलिरहेको छ भने आज त्यसलाई सुधार गर्ने अवसर प्राप्त हुन सक्छ। परिस्थितिबाट नभागी धैर्यका साथ समाधान खोज्ने प्रयास गर्नुहोस्। घर वा कार्यस्थल दुवैतर्फबाट जिम्मेवारी र दबाव महसुस हुन सक्छ। यस्तो अवस्थामा तनावलाई आफ्नो निर्णयमाथि हाबी हुन नदिनुहोस्। शान्त वातावरण सिर्जना गर्न र सबैसँग खुला रूपमा संवाद गर्नुभयो भने धेरै गलतफहमी हट्न सक्छ। आज कुनै पनि विषयमा स्पष्ट र इमान्दार कुराकानी गर्नु नै तपाईका लागि लाभदायक हुनेछ। धैर्य, समझदारी र सकारात्मक सोचले जटिल देखिएका समस्याहरू पनि सहज रूपमा समाधान हुने सम्भावना छ। आज दिउँसो 12 बजेदेखि 3:30 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज रुबी रातो, रुबी रेड रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले आत्मविश्वास, साहस र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 86% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ आफ्ना जिम्मेवारीहरू पूरा गर्न प्रयास गर्नुहोस्। आजको शुभ अङ्क 6 हो। आज 6 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज अनावश्यक तनाव वा विवाद निम्त्याउने कुराकानीबाट टाढा रहनुहोस्। शान्त र सकारात्मक संवादले सम्बन्ध सुधार्न र मनलाई सन्तुलित राख्न मद्दत गर्नेछ। कुम्भ राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईका लागि सुखद आश्चर्यको दिन बन्न सक्छ। तपाईको सिर्जनात्मक सोच, फराकिलो दृष्टिकोण र सहयोगी स्वभावका कारण आज अरूको मन जित्न सफल हुनुहुनेछ। विशेष गरी नजिकको साथी वा प्रिय व्यक्तिबाट खुसीको खबर वा अप्रत्याशित उपहार प्राप्त हुने सम्भावना देखिन्छ।
तपाईले लामो समयदेखि चाहेको कुनै वस्तु वा मनपर्ने कुरा आज प्राप्त हुन सक्छ। यस्तो मायालु व्यवहारको सम्मान गर्दै मनदेखि नै धन्यवाद व्यक्त गर्नुहोस्। तपाईको कृतज्ञताले सम्बन्धलाई अझ गहिरो र बलियो बनाउनेछ। आज सामाजिक सम्बन्ध पनि सुदृढ हुने संकेत छ। साथीभाइ वा परिवारसँग बिताएको समयले मनमा खुसी र सकारात्मक ऊर्जा थप्नेछ। आफ्नो विनम्र व्यवहार र सकारात्मक सोचलाई कायम राख्नुभयो भने दिन अझ सुखद बन्नेछ। आज हरियो रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले ताजगी, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 84% रहने संकेत छ। त्यसैले आत्मविश्वासका साथ दिनको प्रत्येक अवसरको सदुपयोग गर्नुहोस्। आजको शुभ अङ्क 7 हो। आज 7 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूसँगको साथ र आत्मीय कुराकानीले मनलाई शान्त बनाउनेछ र सम्बन्धहरू अझ मजबुत बन्नेछन्। मीन राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने संकेत देखिन्छ। कामको व्यस्तता वा लापरवाहीका कारण आफ्नो स्वास्थ्यलाई बेवास्ता नगर्नुहोस्। विशेष गरी मधुमेह वा अन्य दीर्घकालीन स्वास्थ्य समस्या भएका व्यक्तिहरूले आफ्नो स्वास्थ्य अवस्थालाई नियमित रूपमा निगरानी गर्नु उचित हुनेछ। आज खानपानमा विशेष सावधानी अपनाउनुहोस्। अस्वस्थकर वा जथाभावी खाने बानीले शरीरमा असर पर्न सक्छ। सन्तुलित र पौष्टिक आहारमा ध्यान दिनुका साथै पर्याप्त पानी पिउनु पनि लाभदायक हुनेछ। यदि लामो समयदेखि व्यायाम गर्नुभएको छैन भने आजबाट स्वस्थ जीवनशैली सुरु गर्ने राम्रो अवसर मिल्न सक्छ। बिहानको हिँडाई, हल्का व्यायाम वा योगले शरीरलाई तन्दुरुस्त राख्नुका साथै मनलाई पनि शान्त र ऊर्जावान बनाउनेछ। आज दिउँसो 3:30 बजेदेखि 4:45 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा अघि बढाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज मौव रंग तपाईका लागि शुभ रहनेछ। यस रंगको प्रयोगले मनमा शान्ति र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्न सक्छ। आजको सकारात्मकता 72% रहने संकेत छ। त्यसैले स्वास्थ्य र दिनचर्यामा ध्यान दिँदै आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आजको शुभ अङ्क 6 हो। आज 6 अङ्कसँग सम्बन्धित कुराहरूले तपाईलाई शुभ संकेत दिन सक्छन्, त्यसैले यस अङ्कलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ। आजको सुझाव, आज घरमै पौष्टिक र सन्तुलित भोजन तयार गरी खानुहोस्। स्वस्थ खानपानको बानीले शरीरलाई ऊर्जा दिनुका साथै दीर्घकालीन स्वास्थ्यका लागि पनि फाइदाजनक हुनेछ। यही थियो आजको दैनिक राशिफल। यदि तपाईलाई आजको राशिफल उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् र यस्तै हरेक दिनको नयाँ राशिफल सबैभन्दा पहिले हेर्न च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। तपाईको आजको दिन सुख, शान्ति, सफलता र सकारात्मक ऊर्जाले भरिपूर्ण रहोस्। फेरि भेटौँला अर्को भिडियोमा नयाँ राशिफल सहित। धन्यवाद। जय पशुपतिनाथ,